होटेलको कोठाको साँचो लिन काउन्टरमा जाँदा बरन्डाबाट एक जोडी आँखाले हेरे जस्तो लाग्यो। साँचो लिएपछि कोठातिर जाँदै ओझेल पर्नुअघि काउन्टरतिर फर्केर हेरेँ। एउटी महिला काउन्टरमा गएर सोधपुछ गर्दै थिइन्। चिने जस्तो लाग्यो। अडिएर हेरेँ। झसङ्गै भएँ, शारदा यहाँ कसरी? मैले हेरेको चाल पाएर हो कि सायद उनी फर्केर बरन्डामा गइन् र कुर्सीमा बसिन्। गएर भेटौँ कि, तर कसरी मुख देखाउँ उनीलाई? जसरी यो भेट अचानक भएको थियो, हाम्रो बिछोड पनि अचानक नै भएको थियो। शारदा काठमाडौँमा पढ्दा पढ्दै जाँच नजिक आउने बेलामा अचानक हराएकी थिइन्। मेरो कोठामा एउटा टुक्रा कागज छोडेकी थिइन्। विवेक, बुबाले लिन पठाउनु भएकोले म घर जाँदैछु, चाँडै फर्कन्छु, शारदा। जाँचसम्म मैले पर्खेँ, तर केही जवाफ वा पत्र आएन। धेरै वर्षपछि आज अचानक तिनीलाई भेट्दा म अदालतमा उभिएको अपराधी झैँ गल्न पुगेँ। कसरी मुख देखाउँ उनलाई? कहाँ गए ती बाचाहरू, एक अर्का बिना नबाँच्ने क्रियाहरू? के दोष मेरो मात्रै हो त? तर मैले शारदालाई खोज्नु पर्थ्यो, भेट्ने कोसिस गर्नु पर्थ्यो। यति सजिलै बिर्सनु हुँदैन थियो, बाचा तोड्नु हुँदैन थियो, कल्याणीसँग बिहे गरेर घरजम बसाइहाल्नु हुँदैन थियो। पक्कै पनि शारदाले मलाई यहाँ देखिसकेकी छिन्। अब म के जवाफ दिउँ उनलाई? भोलि बिहानै यो होटेल छोडेर अन्तै बस्न जाउँ कि? ट्याक्क स्विचको आवाजसँगै कोठा उज्यालो भयो। किन अँध्यारोमा बस्नुभएको? कल्याणी आइपुगी छन्। काखको छोरो मलाई दिँदै उनी ढोका लाउन गइन् र लुगा फेर्दै भन्न थालिन्, हेर्नुहोस् न, बाटोमा साथी भेट भयो, पद्मकन्यामा पढेको, धेरै वर्षपछि भेट भएको, घर जाउँ भनेर जिद्दी गरिन्। उनको घर पुगेर आउँदा अबेला भयो। भोलि तपाईँलाई पनि लिएर उतै खाना खान आउनुहोस् भनेकी छिन्। तपाईँले केही खानुभयो कि भएन? लुगा फेर्दा कल्याणी धेरै राम्री देखिए, तर अहिले ममा कुनै उमङ्ग र उत्साह थिएन। सायद शारदाको उपस्थितिले ममा यो स्थिति आएको होला। लुगा फेरेर छोरालाई काखमा लिन लाग्दा उनले मेरो निधारमा पसिना देखेर छक्क पर्दै सोधिन्, होइन, तपाईँलाई सन्चो छैन कि? यस्तो जाडोमा पनि पसिना? शारदाको उपस्थितिले लखेटिरहेको मेरो मन कल्याणीको ममतामय स्वरले पग्लिन सकेन। मैले केही भन्न नपाउँदै छोरा रुन थाल्यो। उनले छोरालाई दुध चुसाएर थुमथुम्याउन थालिन्। खाना खाएको थिइनँ, तर पनि डाइनिङ हलमा गइनँ, किनकि शारदा पनि त्यहाँ खाना खान आइन् भने स्थिति अप्रिय बन्न सक्थ्यो, यही सोचेँ। मैले खाना खाइसकेँ, तिमी गएर खाएर आऊ, मैले ढाँटेँ। म त साथीको घरमा गएर पेटभरि खाएर आएकी छु। बरु छोरालाई लिटो बनाउनु छ, अलिकति तातो पानी किचनबाट मागेर ल्याउनुहुन्छ कि? कल्याणीले समस्या राखिन्। फेरि बाहिर निस्किने कुरा, अह, कदापि हुँदैन। शारदा भेट भए के गर्ने? होइन, तपाईँलाई के भएको छ आज? किन नबोली बस्नु भएको? कल्याणी झर्किन्। मलाई कपाल दुखेको छ, तिमी आफै गएर ल्याऊ। मैले फेरि ढाँटेँ। निदाउन लागेको छोरालाई ओछ्यानमा राखेर उनी थर्मस लिएर बाहिर निस्किन्। मेरो मन उनको पछि पछि दौड्यो। कतै शारदाले कल्याणीलाई भेटेर सबै कुरा भनिदिई भने। कल्याणी पानी लिएर फर्किन्। मैले लामो सास फेर्दै सोधेँ, कोही भेट त भएन? अह, को छ र यो होटेलमा हामीलाई चिन्ने? उल्टै उनले सोधिन्। परदेशको ठाउँमा संयोगले कोही चिने जानेका भेटिन्छन् कि भनेर। मैले ढुक्क हुँदै जवाफ दिएँ। छोरो सुतिसकेको हुनाले लिटो बनाउनु परेन। थर्मसलाई टेबलमाथि राखेर उनले बत्ती निभाइन् र मेरो छेउमा पल्टेर सिरकले दुवैजनालाई छोपिन्। मलाई भुङ्ग्रोभित्र पसे जस्तै भयो, जसको न्यानो स्पर्शले मलाई जहिले पनि काउकुती लगाउँथ्यो र तृष्णा जगाउँथ्यो। त्यो स्पर्श आज मेरो लागि तातो फलाम जस्तो भइरहेथ्यो। अपराध बोधको ज्वालाले म सल्किँदै थिएँ। जति जति रात छिप्पिँदै थियो, उति उति निद्रा पर पर भाग्दै थियो। पूर्व स्मृतिका तरङ्गहरूले फिलिङ्गाले झैँ पोल्दै थिए। एउटै क्याम्पसमा पढ्ने र एउटै घर डेरामा गरी बस्ने शारदासँग एकपल्ट त्यति नजिक भएर पनि अहिले यति टाढा होला भनेर मैले कल्पना गरेको थिइनँ। हामी यति नजिक भयौँ कि मर्यादाको झिनो बन्धन पनि हामीबीच बाँकी रहेन। जसरी अहिले कल्याणीले आफूलाई म प्रति समर्पित गरेकी छिन्, त्यसरी नै शारदाले पनि आफूलाई समर्पण गरेकी थिइन्। हाम्रो कोठा अलग भए पनि ओछ्यान एउटै भइसकेको थियो। सपनामा शारदा दुलही बनेर आइन्, तर मैले अङ्गालोमा बाँध्न नपाउँदै उनले मेरो हात ट्याप्प समातेर झट्कारिन्। बेइमान, मलाई वचन दिएर अरूसँग बिहे गर्न लाज लाग्दैन? हात छोडाउन चल्मलाउँदा मैले आफूलाई कल्याणीको अङ्गालोमा कसिएको पाएँ। निद्रामा पनि उनी मन्द मुस्कुराइरहेकी थिइन्। सायद शारदाको भाग खोस्न पाएको खुसियालीमा रमाएकी हुन् कि।
बिहान होटेल छोड्नु बाहेक अरू उपाय थिएन। होटेल काउन्टर खुल्ने प्रतीक्षा गर्दै डाइनिङ हलमा कल्याणी र म चिया खाँदै थियौँ। छोरो कल्याणीको काखमा थियो। हेलो विवेक, मलाई चिन्यौ? शारदा मेरो अगाडि अभेद पहाड झैँ उभिइन्। म झस्केँ, तर किन हो कुन्नी, उनको अनुहारमा रिस, राग, घृणा, द्वेष केही थिएन। मन्द मुस्कान थियो, तर व्यङ्ग्य थिएन। ओ विवेक, तिम्रो भावुक बानी अझै गएको रहेनछ? उनले सहज बन्न खोज्दै प्रश्न थपिन्। कहिले आयौ? उहाँ भाउजू हुनुहुन्छ होला होइन? परिचय गराउँदैनौ? म अलमल्ल परेँ, तैपनि सहज हुन खोज्दै भने, ओहो शारदा, कताबाट अचानक? आजकल कहाँ छेउ तिमी? यहाँ कहिले आयौ? प्रश्नहरू असहज रूपमा मेरो मुखबाट ओहिरिरहेको सुनेर असजिलो मान्दै उनले भनिन्, म यहाँ एउटा सेमिनार एटेन्ड गर्न आएकी, यही होटेलमा बस्ने व्यवस्था मिलाएको रहेछ। भाग्यले तिमीसँग भेट भयो, नत्र नत्र के हुन्थ्यो? म फेरि झस्केँ। सायद उनले मेरो असजिलोपनलाई बुझिन् कि कुन्नी। नत्र तिमीसँग भेट्ने धोको अधुरै रहन्थ्यो। एउटी नचिनेकी, मैले कहिल्यै नाम नलिएकी महिलासँग तिमी तिमी भनेर कुरा गरेको देखेर कल्याणी असजिलो मान्दै हामीतिर हेर्दै थिइन्। होइन, भाउजूसँग परिचय गराउने होइन? बिहेको भोज त बाँकी नै छ। शारदा प्रस्टिन खोजिन्। सरी, तिमीसँगको अचानक भेटमा मैले कल्याणीसँग परिचय गराउनै बिर्सेछु। हाम्रो बिहे भएको त 2 वर्ष भयो। मैले संक्षिप्त परिचय गराएँ। 2 वर्ष मात्रै? शारदा छक्क परिन्। पढाइ सकिएको त उहिले होइन र? हो, तर के नि? शारदाका आँखा चञ्चल भए। भइहाल्यो ती कुरा। अँ, तिम्रो बिहे भयो? मैले भयभरको साहस बटुलेर सोधेँ। मेरो बिहे? उनले उन्मुक्त हाँसो हाँस्दै भनिन्, you naughty boy, मेरो त छोरा बुढानीलकण्ठमा पढ्छ, छोरी सेन्ट मेरिजमा पढ्छे, मेरो श्रीमान अहिले मेडिसिनमा डक्टरेट गर्न स्टेटसमा होइसिन्छ। शारदाले आफ्नो विगत सुनाउँदै गइन्। मलाई भने चोभारको गल्छी काटिएपछि काठमाडौँ खाल्टोमा जमेको पानीले निकास पाएर सुन्दर उपत्यकाको सिर्जना भए जस्तो अनुभव भयो। मन, मस्तिष्क र वातावरण समेत हलुङ्गो भयो। शारदा कल्याणीसँग कुरा गर्दै थिइन्। भाउजू, विवेकको भावुक हुने बानी अझै गयो जस्तो छैन। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, यस्तो भावुक पति पाउनुभयो। हाम्रो 2 वर्ष दाम्पत्य जीवनमा शारदाको नाम कहिल्यै नसुनेकी कल्याणी आश्चर्य मान्दै कहिले शारदातिर हेर्दै काखको छोरालाई सुमसुम्याउँदै थिइन्। लौ भाउजू, अनि विवेक, कुनै दिन म बिहे भोज खान आउँला। अहिले सेमिनारमा जान ढिलो भयो, बाई। शारदा हावामा हात हल्लाउँदै बाहिर जाँदै थिइन्। म हलुङ्गो पात झैँ हावामा उड्न थालेँ।